हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी गीतमा ऱ्यापमा रियाक्सन गर्न गइरहेको छैनौँ हैन, तपाईहरुले टपिक पनि हेरिसक्नुभयो होला है। सो आज हामी टङ्कल दाहालको च्यानलबाट रिलिज भएको who is real Lucifer in Nepal भनेर टपिकमा एउटा भिडियो रिलिज भएको छ हैन। सो त्यो के कस्तो छ भनेर सँगै हेरिदिउँ न त हैन, let's go है त। नर्मली टङ्क दाहालको च्यानल म भन्नाले भिडियोहरू हेरिरहेको हुन्छु हैन, एकदमै नेपालको स्पेसली पोलिटिकल सिचुएसनको भनौँ न पोलिटिकल इन्फर्मेसनहरू दिने खालको भिडियोहरू हुन्छ हैन। जस एकदम इन्फर्मेटिभ हुन्छ, नेपालमा के छ कस्तो छ के चलिरहेछ जस देखाउने र सुझाव दिने खालको इन्फर्मेसनहरू हुन्छ हैन। So yeah, without wasting our time let's dive into the video है त।
इब्लिसको असलियत बाइबल र कुरानमा के छ भन्ने कुरा बुझिसकेपछि अब फिर्ता जाउँ नेपालतिर। नेपालमा पनि एउटा लुसिफर बनेको छ अहिले नयाँ, जसको आरोप लाग्दैछ बालेन शाहतिर।
बालेन या ए कमिङ अप भनेर रहेछ नि त हैन। अलराइट, यो कमिङ अपलाई फास्ट गरिदिउँ है, सुरुदेखि हेरौँ।
प्लास्टिक त्यसको।
र धेरै नमस्कार साथीहरू, यो क्रिश्चियनहरूको पवित्र ग्रन्थ बाइबल, यसमा धेरै ठाउँमा एउटा पात्र लुसिफरको बारेमा चर्चा गरिएको छ।
ओके
विशेष गरी आइजिक्वेल 28 र आइजिया 14 मा लुसिफरबारे विस्तृतमा चर्चा गरिएको छ, जसका अनुसार स्वर्गमा गड अर्थात् प्रभुको राज हुन्छ।
यप
प्रभुले भन्नुभएको सबै कुरा मान्नुपर्छ, उहाँको वचन सत्य वचन हुन्छ, त्यो मानेन भनेदेखि त्यो पापी हुन्छ भन्ने मान्यता छ।
ओके
प्रभुले गलत नै भन्नुभयो या गलत नै गर्नुभयो भने पनि त्यो कुनै पुनित उद्देश्यको लागि गरिएको हुन्छ, त्यो पनि सही नै हुन्छ, भगवान्ले गल्ती गर्नुहुन्न भन्ने मान्यता हुन्छ प्राय धर्महरूमा। यसमा पनि त्यही छ। बाइबलकै अनुसार लुसिफर भन्ने पात्रलाई प्रभुले नै विशेष तरिकाले तयार गर्नुभएको थियो। प्रभुको अत्यन्तै प्यारो पात्र थियो लुसिफर, प्रभुकै विशेष क्रिएसन थियो।
या
लुसिफर सुरुमा प्रभुकै आज्ञा पालक थियो, जे भन्यो त्यही गर्थ्यो, विश्वास पात्र थियो, सब ठिक थियो। तर एक दिन अचानक लुसिफर विद्रोही भएर निस्किन्छ।
लुसिफर भनेपछि शैतान, शैतान भन्छ नि, शैतान त्यही नै हो।
उसले स्वर्गमा रहेका भगवान गड प्रभुको राज्यमा विद्रोह सुरु गर्छ। प्रभुले राखेको भन्दा फरक विचार राख्न सुरु गर्छ, प्रभुहरूको कुरा मान्दैन, प्रभुहरूको आदेश पालन गर्न छोड्छ। उसले अरूलाई पनि प्रभुहरूको विरुद्धमा उकास्न सुरु गर्छ। फरक विचार राखेकै कारण र विरुद्ध गएकै कारण, विद्रोह गरेकै कारण अन्त्यमा लुसिफरले सजाय पाउँछ। ऊ स्वर्गबाट निष्कासित हुन्छ र नर्कमा झारिन्छ। त्यसपछि ऊ शैतान करार गराइन्छ, ऊ शैतान बन्छ।
शैतान
हिजोसम्म प्रभुले जे भन्यो त्यही मान्दाखेरि देवदूत भएर बसेको लुसिफर अचानक प्रभुको विरुद्धमा गएपछि, विद्रोह गरेपछि शैतान बन्न पुग्छ।
शैतान।
बाइबलमा नै भनिएको छ, तिमीलाई भगवानले विशेष रूपमा तयार गर्नुभएको थियो, सबै गुणले भरिपूर्ण थियौ तिमी, तर त्यति बेलासम्म जबसम्म तिमीले विद्रोह गरेनौ, हाम्रो विरुद्ध अर्थात् भगवानको विरुद्ध गएनौ, त्यसपछि हामीले तिमीलाई सजाय दियौँ, अर्थात् विद्रोह गरेकै कारण उसलाई शैतान बनाइयो।
ओके, जस लुसिफर भनेपछि चाहिँ भगवानको विरोधी विद्रोह गरेको भएको हुनाले चाहिँ ऊ शैतान बन्यो हैन। अब नेपालमा चाहिँ राजनीतिक पार्टीहरूले आफूले आफूलाई भगवान मानिरहेछन् अनि जो अहिले विद्रोह गरेका छन् उनीहरूलाई लुसिफर, जस्तै बालेनलाई लुसिफर भनिदिरहेछन् हैन, विद्रोह गरेका उनीहरूले आफूले आफूलाई चाहिँ के को आधारले भगवान माने? कसैलाई लुसिफर बनाउनलाई त भगवान पनि त हुनु पर्यो नि, पहिला भगवान हुनु पर्यो अनि बल्ल लुसिफर आउँछ। भगवानै नभए लुसिफर कहिले पनि आउँदैन, बन्दै बन्दैन, हुँदै हुँदैन। सो के को आधारमा यो जसले पनि लुसिफर भन्ने नाम दिया छ, के को आधारमा कसलाई भगवान मानेर कसको द्रोह गरे भएर चाहिँ लुसिफर बनेको हो? I didn't understand that one. र त्यो भगवान को हो नेपालमा चाहिँ लुसिफर बालेन हो भनेदेखि?
त्यसपछि हामीले तिमीलाई सजाय दियौँ, अर्थात् विद्रोह गरेकै कारण उसलाई शैतान बनाइयो।
ओके
त्यही धर्म मान्नेले नै अहिलेसम्म पनि लुसिफरलाई मर्निङ स्टार अर्थात् बिहानीको ताराको रूपमा पनि हेर्छन्। लुसिफरलाई अहिलेसम्म पनि बाइबलमा फलन एन्जल, एउटा विद्रोही देवदूत, विद्रोही फरिस्ता र शैतानको रूपमा पनि चित्रित गरिएको छ एउटै धर्मग्रन्थमा। र ऊ राम्रै हो भनेर मान्नेहरू र ऊ नराम्रो हो भनेर मान्नेहरू त्यही एउटै धर्म मान्नेभित्र पनि दुई थरी मानिसहरू देखिन्छन् अहिले पनि। प्रभुको आदेश पालन गरुन्जेलसम्म देवदूत, तर भगवानको राज्यको विरुद्धमा धावा बोल्ने बित्तिकै विद्रोही र शैतान करार गरिएको बिहानीको तारा लुसिफर थियो। यो क्रिस्चियनिटीको आधारको लुसिफर भयो, बाइबलमा लेखिएको लुसिफर, बाइबलमा भएको लुसिफर।
उता मुस्लिमहरूको पवित्र ग्रन्थ कुरानमा पनि त्यस्तै अर्को एउटा पात्र छ लुसिफर जस्तै, उसको नाम इब्लिस। ऊ पनि लुसिफर जस्तै पहिला राम्रो थियो, पवित्र थियो, अल्लाहको प्यारो थियो, भगवानको प्यारो थियो।
इङ्ग्लिस।
तर उसले पनि प्रभु आदमको अगाडि शिर निहुर्याएन, उनको आदेशको पालना गरेन र उनको भनाइलाई अस्वीकार गर्यो।
ओके, आज त राजनीति मात्र होइन, पुरा धर्मदेखि नै सिक्न पाइरहेछ भन्नाले टङ्क दाहालको ब्रोको यो भिडियोहरू एकदमै इन्फर्मेटिभ हुन्छ होइन। जस धेरै ठाउँबाट रिसर्च गरेर इन्फर्मेसनहरू ग्यादर गरेर यसरी भिडियो बना हुन्छ होइन। हार्डवर्क है, साउट आउट टु टङ्क दाहाललाई। अनि त्यही हो, तपाईँलाई अथेन्टिक न्युज अब यतिको रिसर्च गरेर आएको भनेको अथेन्टिक न्युज हो होइन। जुन पाए त्यही न्युज हेर्नुभन्दा यतिको अथेन्टिक न्युज यसरी मजाले डिस्क्राइब गरिदिएको कुरा हेर्न नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
उसलाई एरोगेन्ट भएको, आदेश मान्न अस्वीकार गरेको र विद्रोह गरेको जस्तो सजाय लागिसकेपछि लुसिफर जस्तै इब्लिसलाई पनि त्यसै गरी त्यहाँबाट प्रभुको राज्यबाट, अल्लाहको राज्यबाट निष्कासन गरियो र पछि ऊ शैतान बनाइयो। यो कथा छ मुस्लिमहरूको पवित्र ग्रन्थ कुरानमा। अर्थात् यी दुवै पात्र लुसिफर र इब्लिस स्वयं भगवान गड प्रभु आदम अल्लाह जे भन्नुहुन्छ उहाँहरूले तयार गर्नुभएको, उनीहरूले नै आफैले विशेष किसिमबाट तयार गरेका पात्रहरू हुन्।
सेम हुन् जे भने जे नाम दिनुभयो। ओके,
उनीप्रति वफादार थिए पहिला, जबसम्म वफादार थिए, प्रिय थिए, देवदूत थिए। पछि बुझ्दै जाँदा जसले तयार गर्यो उसैको आदेश नमान्ने, उसै विरुद्ध विद्रोह गर्न सुरु गरे यिनीहरूले। आफूले खाइपाई आएको, सदैौँदेखि चलिआएको भगवान प्रभु आदमको राज्यमा धावा बोलिसकेपछि गलत भइरहेको छ भनेर यसलाई सच्याउनुपर्छ भन्न सुरु गरिसकेपछि प्रभु आदम भगवान गड अल्लाहको विरुद्धमा विद्रोह गरेपछि सजाय स्वरूप उनीहरूलाई शैतान बनाइयो र नर्कमा पठाइयो।
शैतान बनाइयो
भगवान प्रभु आदम गड अल्लाहका चेलाहरूले त्यस पछाडि उनीहरूलाई शैतानको ट्याग भिराउन सुरु गरे, गाली गर्न सुरु गरे। अब लुसिफर र इब्लिसको असलियत बाइबल र कुरानमा के छ भन्ने कुरा बुझिसकेपछि अब फिर्ता जाउँ नेपालतिर।
हाम्रो।
नेपालमा पनि एउटा लुसिफर बनेको छ अहिले नयाँ, जसको आरोप लाग्दैछ बालेन शाह।
ओके, अब त्यो लुसिफर इब्लिस कि इलिबिस के हो सम्म अन्डरस्ट्यान्डेबल, बुझ्न सकिन्छ। तर त्यहाँ गड थियो, गडको विद्रोहमा यताउता भएर भयो। यहाँ चाहिँ ल लुसिफर बनाइयो, तर who is the god? God को हो? गड को हो? गड कसले कसलाई भनिरहेको छ गड चाहिँ?
नेपालतिर, नेपालमा पनि एउटा लुसिफर बनेको छ अहिले नयाँ, जसको आरोप लाग्दैछ बालेन शाहतिर।
ओके
बालेनलाई लुसिफरको रूपमा चित्रित गर्ने कामको सुरुवात सबैभन्दा पहिला भएको थियो यो एउटा पोडकास्ट सौरभ र टीकाराम यात्रीको संवादबाट। यहाँ भनिँदैछ, जो भोटरसँग आँखा जुलाउँदैन, कालो चस्मा कालै लुगा लगाउँछ, डार्क इनर्जीको उत्थान हो, लुसिफर is rising, inferno अर्थात् नर्क अगाडि उभिरहेको हो ऊ, यो प्रश्न गरिएको छ त्यहाँ।
जो आफ्नो भोटरसँग आँखा जुधाउँदैन, गगल्स लाउँछ, जो सधैँ कालो लुगा लगाउँछ, अर्थात् डार्क इनर्जीको उठान हो। Is Lucifer rising? Lucifer के दुईटा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिराखेको हो।
त्यही एपिसोड प्रसारण भइसकेपछि बालेनमाथि लुसिफर भएको आरोप लाग्न सुरु भयो।
ओके, त्यहाँबाट सुरु भएर यो होइन, यो मलाई चाहिँ थाहा थिएन होइन, त्यहाँबाट सुरु भयो भनेर होइन।
आन्दोलनलाई
यस्तो यस्तो कुराहरूको इन्फर्मेसन पाइन्छ क्या। Okay, nice nice nice
उचालेको तर अवतरण नगराएको आरोप छ ऊमाथि। सिंहदरबार र सम्पदा अनि व्यक्तिगत सम्पत्ति जलाउन उक्साएको आरोप छ। ती सम्पदाहरू हुरहुरी जल्दाखेरि पनि आगो निभाउन सहयोग नगरेको आरोप छ बालेनमाथि।
छ।
बालेन the Lucifer. Balen मात्रै होइन, अरू पनि कसैलाई गाली गर्नु पर्यो अहिले नेपालमा भने लुसिफर भन्ने शब्द प्रयोग गरेको सुनिन्छ। Lucifer O Lucifer।
The rise of Lucifer. Okay, कसरी सुरु भयो?
2022 भन्दा अघिसम्म पुराना र सङ्गठित दलहरूको मात्र बोलबाला रहने र तिनकै उम्मेद्वार जसलाई ती दलहरूले उठायो त्यसले मात्र जित्ने गरेको थियो काठमाडौँ महानगरको चुनाव। तिनले उठाएको उम्मेद्वार मात्र जित्थ्यो त्यो बेलासम्म।
एक्ज्याक्टली, हो,
दलका कार्यकर्ता मात्रै मेयर हुन्थे, अरूले जित्ने कल्पनाभन्दा बाहिरको कुरा थियो।
पाउँदैन,
अचानक एउटा अद्वैसे केटो अगाडि आउँछ, कुनै दलमा नलागेको, झ्याम्म दारी पालेको, कालो चस्मा लाउने, ऱ्यापर, पेसाले इन्जिनियर, एउटा मधेसी मूलको केटो स्वतन्त्र उम्मेदवारी दिएर मैदानमा उत्रिन्छ।
आउँछ।
सुरुमा कसैले पत्याउँदैन उसलाई। देशको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी चाहिँ ऊभित्र देखेर हो, अथवा लुसिफर र इब्लिसले जस्तै प्रभुहरूको राजमा विद्रोहको धावा बोलेको कारणले हो,
नाइस। एक्चुली पहिला नेताहरूले सबै आफ्नै चलिरहेको थियो, उनीहरूले त्यो शासनलाई भगवान् सम्झे। अब त्यो बाहेक अरू कोही आएर यो जस्तै बालेन आयो, उसले विद्रोह एउटा आफ्नै छुट्टै एउटा सोच राख्यो जुन चाहिँ पहिलाको भन्दा भिन्न छ होइन।
यदि त्यस्तो हुने बित्तिकै उसलाई लुसिफर भनेर इन्ट्रोड्युस गराएको जस्तो चाहिँ देखियो। या
लुसिफर र इब्लिसले जस्तै प्रभुहरूको राजमा विद्रोहको धावा बोलेको कारणले हो या पुराना दलहरू उम्मेद्वारहरूबाट दिक्क भएर हो, हेर्दा हेर्दै मतदाता जनताको रोजाइमा पर्छ त्यो केटो, उसको क्रेज बढ्दै जान्छ।
ओके,
नभन्दै काठमाडौँको मेयरमा समेत निर्वाचित हुन्छ, कहिल्यै नसोचेको रिजल्ट आउँछ। जति बेला उसले महानगरको चाबी पाउँछ त्यो बेलासम्म फोहोरमा राजनीति, सडक बनाउने कुरामा राजनीति, फुटपाथ बनाउने कुरामा राजनीति, पार्किङमा राजनीति, कमिसन र घुसखोरीकै कुरामा पनि राजनीति, भागबन्डामा राजनीति, राजनीतिमा भागबन्डा, जताततै राजनीति नै राजनीतिको जालो थियो।
एक्ज्याक्टली। अब यो कुरा बुझ्न जरुरी छ है। पहिला राजनीति हुन्थ्यो, बालेन मेयर हुनुभन्दा अगाडि पनि राजनीति हुन्थ्यो, तर 1 लाखजनामा 100 जनालाई मात्रै थाहा हुन्थ्यो त्यो राजनीतिको बारेमा। भनेदेखि बालेन मेयर भइसकेपछि त्यहाँभित्र भएको त्यो जे जति पनि राजनीति छ, नराम्रो खाले राजनीति, त्यो यसरी बाहिर निस्किया छ कि 1 लाखजना मध्ये 90,000लाई थाहा हुने भइसक्यो क्या, 10,000लाई मात्रै थाहा छैन होला बरु। त्यो लेभलमा बाहिर जो जनचेतना बढेको छ, सबैले थाहा पाइसके। अब यसरी सबैले थाहा पाएपछि मेन टाउके नेताहरूलाई गाह्रो पर्यो, किनभनेदेखि उनीहरूले गरिखाने भाँडो जाने भयो, सबैले थाहा पाए उनीहरूको कर्तुत। अब उनीहरूलाई गाह्रो पर्ने भएर के गर्ने भन्दाखेरि उसलाई नराम्रो देखाउनलाई लुसिफर भन्नै पर्यो, किनभनेदेखि उनीहरूले उनीहरूलाई भगवान् मानिरहेछन्, भगवान्को कुराहरू नमान्ने, भगवान्ले भने जस्तो नगर्ने बित्तिकै त्यो शैतान भयो उनीहरूको नजरमा। ओके,
भागबन्डामा राजनीति, राजनीतिमा भागबन्डा, जताततै राजनीति नै राजनीतिको जालो थियो महानगरभित्र। त्यो सब कुरालाई ठिक गर्ने बाचासहित लौरो लिएर आएको थियो बालेन। आफूले सक्ने भन्दा ठुला बाचा गरेर आएको थियो ऊ, तर जे जे बाचा गरेको थियो त्यो पुरा गर्न सजिलो छैन भन्ने सायद उसले बुझेकै थिएन। आफूले पढेको इन्जिनियरिङका हिसाबहरूले महानगरपालिकाको समस्या सुल्झिँदैन भन्ने कुरा उसले बुझेको थिएन सायद। हेर्दा हेर्दै आफू कुनै एक दिन लुसिफर बन्छु भन्नेसम्म उसलाई हेक्का थिएन। चर्को नारा दिएर सबै समस्या समाधान गर्छु, मसँग प्लान छ भनेर आएपछि आशा त राख्छन् जनताले।
अब यस्तो यो फ्युचर कसैलाई पनि थाहा हुँदैन, गर्छु भनेर जाने हो, राम्रो गर्न ट्राई गर्ने हो, जतिसम्म सकिन्छ गर्ने हो। अब त्यहाँ बाधाहरू यति धेरै आउँछन् होइन, त्यसलाई तोड्दै जानुपर्छ, गर्दै जाने हो होइन। अब फ्युचर सबैलाई त थाहा हुँदैन, कसैले कसैलाई लुसिफर बनाउने यो त थाहा हुँदैन, पहिला नै कसरी थाहा हुन्छ होइन। या
जनताको अधिकार हो आशा गर्नु, जनताले आशा गरे, गलत गरेनन्।
गरेन
जनताको आशा त थियो थियो, समस्याका चाङहरू त्योभन्दा बढी थिए, त्यो बुझेको थिएन सायद बालेनले।
त्यो लट
फोहोरको समस्या कसरी
यस्तो बुझ्या थियो होला, तर देशलाई परिवर्तन चाहिएको छ होइन। जेसुकै होस्, म मेरो कुराले गरेर भए पनि जनतालाई एटलिस्ट अवेर गराउँछु, कुराहरू निकाल्छु, भित्री कुरा बाहिर निकाल्छु भनेर छिर्यो पहिला, जहाँसम्म सकिन्छ गर्दै जान्छु भनेर गएको पनि हुनसक्छ होइन, हुनसक्छ मेरो आफ्नो बुझाइमा होइन, जे पनि हुनसक्छ। या
समाधान गर्ने प्लान छ भनेर सोद्धाखेरि चुनाव अघि बालेन के भन्दै थिए एकपटक सुन्नुहोस् यहाँ।
प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ।
महानगरको फोहोरमध्ये प्लास्टिक जन्य फोहोरलाई आस्फल्ट अर्थात् अलकत्रासँग मिसाएर बाटोमा पिच गर्न प्रयोग गर्न सकिन्छ। कस्तो राम्रो प्लान।
दामी दामी कुरा हो त्यो,
70% अर्ग्यानिक फोहोरलाई चाहिँ इन्सिनरेटर मसिन राखेर तपाईँको तुरुन्तै त्यसलाई अर्ग्यानिक मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ।
एक्ज्याक्टली दामी दामी कुरा गरेछ क्या सुरुमा त्यो बालेन उठ्दाखेरि होइन यो कुराहरू, तर अहिलेसम्म भइ चाहिँ रहेको छैन, यो कुराहरू भएको चाहिँ छैन, सजिलो छ तर भएको छैन भनेको छ होइन।
बाँकी रहेको
अब के कारणले गरेर भएन त्यो कुराहरू, त्यो कुराहरू बाहिर आउन जरुरी छ। एटलिस्ट यस्तो सजिलो कुराहरू पनि हुन्छन् भनेर जनताले चाहिँ थाहा पाइसके अब होइन, सबैलाई थाहा त भइसक्यो, एटलिस्ट त्यो खालको चेतना त सबैले पाइसके बालेन मार्फत, which is good. त्यो कारणले बालेनलाई राम्रो भन्नै पर्छ जसले जे भने पनि होइन। एटलिस्ट पहिला 10 जनालाई थाहा थियो भने अहिले 1000 जनालाई थाहा भइसक्यो कि यस्तो यस्तो गरे नि हुँदो रहेछ भनेर होइन। तर अब हुँदो त रहेछ, बालेन मेयर पनि भइसक्यो, तर किन चाहिँ त्यो कार्यहरू भइरहेको छैनन्, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र अब यो कुरा चाहिँ बालेनले नै भनिदिनुपर्छ, लाइक कहाँ के रोकावट भयो कि के भयो होइन, त्यो अनुसारले आउनुपर्ने कुरा हो यो चाहिँ होइन। या
अर्ग्यानिक फोहोरलाई इन्सिनेटर मेसिनको सहायताले मल बनाउन सकिन्छ र त्यसलाई बेच्न सकिन्छ। झन् कस्तो राम्रो प्लान।
दामी कुरा है बब्बल।
अनि त्यसको लागि खर्च त धेरै लाग्छ, खर्च कहाँबाट जुटाउने भन्ने प्रश्नमा उनको सजिलो जवाफ छ, महानगरको एक वर्षको बजेट मात्रै 20 अरबको छ।
ओके,
यो गर्नको लागि जम्मा 2-3 अरबमा सिद्धिन्छ। 20 अरबबाट 2-3 अरब निकाल्नु कुन ठुलो कुरो हो र? कस्तो राम्रो प्लान।
त्यसको खर्च भनेको 2.5 देखि 3 अर्ब हो।
ओके।
काठमाडौँ महानगरपालिकाको 20 अर्ब बजेटको लागि त्यो खासै ठुलो बजेट पनि होइन।
चुनाव अघिका बाचाको चाङ हेर्नुभयो उनका भने गफाडीका गफ जस्तो, ओलीका टुक्का जस्तो लाग्छन्, सपना जस्तो लाग्छन्। ट्राफिक समस्या चुट्कीको भरमा सुल्झाउँछु, काठमाडौँलाई रातभरि नसुत्ने लाइभ सिटी बनाउँछु, जताततै सीसीटीभी क्यामेरा राखेर सुरक्षा दिन्छु, खोला नदी संरक्षण गर्छु, के के थिए के के थिए बाचाहरू
हो। अब यस्तो हामीसँग रेकर्ड त छ नि, बालेनले गरेको सबै कुराहरूको रेकर्ड छ। किनभने बालेनलाई नै भगवान् बालेनले नै गर्छ त्यो भन्न चाहिँ रङ हो है, फेरि त्यो भन्नु रङ हो, तर बालेनलाई स्टेप बाई स्टेप हेल्प गर्नु पऱ्यो नि त। ल यो भिडियोमा यस्तो भनेको छ, किन भइरहेको छैन, केले रोक्यो, हामी हेल्प गर्छौँ, केले रोक्यो भन्नु पऱ्यो नि त। हो त्यो कुरामा अब यो त राइट टाइम पनि हो नि त, जनताहरू सबै अवेर छन् यो टाइममा। अब भनौँ न पहिलाको पार्टीहरू पनि गइसकेका छ, this is the right time त्यो कुरा भन्नको लागि, त्यो कुरा बालेनले जनताहरूलाई त्यो कुराहरू एक्सप्लेन गर्नको लागि this is the perfect time जस्तो लाग्छ मलाई। दामी।
राखेर सुरक्षा दिन्छु, खोला नदी संरक्षण गर्छु, के के थिए के के थिए बाचाहरू, आकाश पाताल जोड्ने गरेका, सुन्दै वाउ लाग्ने गरेका, पुराना नेताहरूको भाषणलाई बिर्साउने गरेका थिए उनका बाचाहरू, सुनिरहँ जस्तो लाग्थ्यो। तर राजनीतिको रहसम्म नजानेको, इन्जिनियरिङमा जस्तो मेजरमेन्ट लियो, स्पेक बनायो, झ्याम्मै काम गरिहाल्यो जस्तो राजनीति हुँदैन भन्ने कुरा उसले त्यो बेलासम्म भ्याउ पाउनै सकेको थिएन।
हुँदैन,
बालेनले मेयर भएको केही महिनामै बुझिसकेका थिए राजनीतिको गाँठो यहाँ मात्रै कसिएको होइन, यो गाँठो माथिसम्म कसिएको छ, उनको हात बाँधिएको छ भन्ने कुरा उनले बिस्तारै बुझ्दै गए।
डेन्जर छ।
यो बुझ्ने बित्तिकै उनको पारा तात्न सुरु भइहाल्यो।
हो, अब त्यो चाहिँ हुन्छ। अब जानिसकेपछि काम गर्न फेरि बालेन नराम्रो मान्छे भन्दिनँ म, ऊ जोस जाँगर काम गर्छु भन्ने भावनाले हिँडेको मान्छे हो। त्यहाँ पुगेपछि जुन सोच आँट्याएको थियो त्यो गर्न नपाउँदाखेरि एउटा फ्रस्ट्रेसन हुन्छ, जसलाई नै हुन्छ। मैले गर्न लागेको कुरा गर्न नपाउँदाखेरि, सबले रोक्दाखेरि होइन, गर्न नदिँदाखेरि मलाई पनि रिस उठ्छ। त्यस्तै रिस बालेनलाई पनि उठ्या हो र उसले रिसहरू पोख्या त सबैले देखि नै रहेछ होइन। र त्यो रिस पोख्न जरुरी पनि छ, किन भन्दाखेरि यो नेताहरूलाई रिसै नपोखिकन यत्तिकै ऊ हुन्छ भने त्यो त कहिले चेन्जै भएको छैन। सो उसले त्यो आगो बाल्या हो, दामी हो, त्यो म त राम्रो पोजिटिभ रूपमा लिन्छु त्यसलाई।
बाँधिएको छ भन्ने कुरा उनले बिस्तारै बुझ्दै गए। यो बुझ्ने बित्तिकै उनको पारा तात्न सुरु भइहाल्यो, आगो ओकल्न सुरु गरिहाले उनले।
तात्यो तात्यो हो, एक्ज्याक्टली।
कहिले सबै नेतालाई सिस्टोलमा डम्प गर्नुपर्छ भन्दै त, कहिले सिंहदरबार नै अरू ठाउँमा सार भन्दै, कहिले पुराना राजनीतिक दलका नेताहरू सब चोर हुन् भन्दै त, कहिले 84को चुनावमा तिमीहरूलाई सकाएर मात्र देश बन्छ भन्दै
यो त दामी हो। चोर हो। यस्तो कुरा भनेको च्यालेन्ज गरेको हो क्या, अब सरकारलाई च्यालेन्ज। त्यो बेलामा सरकारलाई च्यालेन्ज कसले गर्ने? एटलिस्ट मेयरले सरकारलाई ओपनली च्यालेन्ज गरिरहेछ होइन, which is good actually, देशको लागि राम्रो हो। किन भन्दाखेरि त्यहाँ कम्पिटिसन, हेल्थी कम्पिटिसन हुन्छ देश राम्रो बनाउनको लागि, त्यो वेमा जानको लागि होइन। किनभने बालेनले आफूले सोचेको काम गर्छु, जे जे गर्छु भनेर आएको थियो, अब सबै बाध्य छ, कसैले गर्नै दिएको छैन, न फोहोर सफा गर्न दिएको छ, न केही काम गर्न दिएको छ, राम्रोसँग प्रपरली हुन पाएको छैन। सो बाध्य उसको फ्रस्ट्रेसन निस्किएको हो यो सबै। या
त कहिले 84को चुनावमा तिमीहरूलाई सकाएर मात्र देश बन्छ भन्दै चर्का चर्का स्ट्याटस आउन सुरु भयो बालेनका। तत्कालीन सरकारले गरेका असहयोगहरू जति छन् तिनीहरूको कच्चा चिट्ठा सोसल मिडियाबाट
हो, यो हो क्या जुन चाहिँ यसरी देखाउनुपर्छ। यो देखेपछि न जनतालाई पनि थाहा हुन्छ, ए ल यस्तो भइरहेको रहेछ। पारदर्शिता भन्छ नि, हो या एक्ज्याक्टली मैले यो वर्ड खोजिरहेको थिएँ अघिदेखि। पारदर्शिता चाहिँ हुनु पऱ्यो क्या होइन, लाइक this हो, त्यसरी भनिदिनु पऱ्यो। अनि उसले जे जे कुरा बोलेको थियो पहिला मेयर बन्नु अगाडि होइन, लाइक म यो गर्छु ऊ गर्छु यो गर्छु ऊ गर्छु होइन, त्यो कुरामा के के कुराले रोकिरहेछ अथवा कुन पार्टीले रोकेको छ कि कोही मान्छेले कुनै निकायले रोकिरहेछ कि त्यो गर्नबाट होइन, त्यो कुरा चाहिँ यसै गरी बालेनले एउटा ऊ बनाएर लिस्ट बनाएर सार्वजनिक गरेर ल यो यो कारणले रोकेको छ जनताहरू, अब तपाईँहरूले हेल्प गर्नु पर्यो मलाई भनेपछि जनताहरूले हेल्प नगर्ने कुरै छैन। त्यो यदि राम्रो कार्य छ भनेदेखि जनताहरूले जसरी नै हेल्प गर्छन् गर्छन्, म चाहिँ त्यही भन्छु है। त्यही भएर पहिला गरेको बाचाहरू पुरा गर्नलाई के के कारणले रोकियो त्यसको लिस्ट बनाएर सर यसै गरी पठाइदिनुपर्छ। र यो एकदम राइट टाइम हो जस्तो लाग्छ मलाई अहिले चाहिँ एकदम राइट टाइम हो, पुरानो सरकार पनि छैन, so this is the right time.
तत्कालीन सरकारले गरेका असहयोगहरू जति छन् तिनीहरूको कच्चा चिट्ठा सोसल मिडियाबाट उनले बाहिर निकाल्दै गए। ती राजनीतिक दलहरूको आँखाको कसिङ्गर बन्दै गए बालेन। विद्यालयमा राजनीतिक दलका भातृ सङ्गठनहरूले ताला लगाउँथे त्यो बेलासम्म, ती तालाहरू फोर्दै गर्दाखेरि राजनीतिक दलको र तिनका भातृ सङ्गठनको पनि दुश्मन बन्दै गए बालेन। टुकुचा खोलेर जीवन्त पार्ने काममा होस् या हिन्दी फिल्मको एउटा दृश्यको विषयमा होस्, अदालतले उनको विरुद्धमा, उनले भनेको भनाइको विरुद्धमा आदेश दियो।
एक्ज्याक्टली। तर तपाईँहरूले यदि नोटिस गर्नुभएको छ कि छैन होइन, यत्रो सरकारलाई च्यालेन्ज गरेको छ होइन बालेनले, एकदम जुन सामान्य मान्छेले गर्न सक्दैन, गाह्रो हुन्छ है, यसरी च्यालेन्ज गरेर काम गरिरहेछ र पनि बालेनले राम्रोसँग काम गर्न सकेको छैन होइन। अनि अर्को कुरा भनेको बालेनको कुनै पनि घुस खाने ओर्ने करप्सनमा कुनै पनि ऊ छैन, उसको निजी त्यो जुन भनौँ न आफूलाई मात्रै सम्झेर उसले कहिले कुनै काम गरेको देखिएकै छैन। छ भनेदेखि बाहिर आउन पर्नुपर्ने हो, कसैले त्यसको बारेमा नि अनुसन्धान गर्नु पर्नुपर्ने हो होइन, तर छँदै छैन, which is एकदम गुड। हाम्रो नेपाली समाजले खोजेको के हो भन्दाखेरि एन्टी करप्ट मान्छे चाहियो, जुन चाहिँ बालेन अहिलेको कन्डिसनमा बालेन जतिको एन्टी करप्ट मान्छे धेरै कमै छन्, छँदै छैनन् होइन, अहिलेको धेरै कमै छन् होइन। सो या त्यो एउटा पोजिटिभ पोइन्ट हो। उसले अरूलाई नेताहरू सरकारहरूको बारेमा त्यो देखाइदिए बाहिर जनताहरूलाई पब्लिक गर्दै यस्तो यस्तो कुराहरू होइन, जुन भित्री कुराहरू हुन्थ्यो होइन, यो पनि धेरै राम्रो कुरा हो। अब भनेको बालेनले अगाडि बढ्नलाई मेरो लागि मैले कस्तो सोध्छु भनेदेखि बालेन अगाडि जानु छ, अझै आफ्नो ग्रोथ गराउनु छ भनौँ, यो फिल्डमा भनौँ न खतरा हुनु छ भनेदेखि चाहिँ मेरो विचारमा this is the right time, जनमा चाहिँ पहिला बालेनले जे जति पनि बोलेर आएका थिए त्यो कुराहरू चाहिँ मेरो यो यो कुराले गरेर मेरो हात बाँधिएको थियो, मलाई काम गर्न दिएको थिएन, यो यो निकायले मलाई रोकिरहेको थियो, यो यो निकायबाट यो काम हुन पाइरहेको थिएन, सो त्यो कारणले चाहिँ यो नभएको हो, नत्र म गरिसकेको हुन्थेँ, धेरै गाह्रो थिएन भनेर एउटा खुलाएर जनतासँग हेल्प अथवा के हिसाबले मागेर, किनभने जनताले उठाएको हो नि त उसलाई पनि होइन, ऊ भगवान् होइन क्या, हामीले नेतालाई भगवान् मान्न चाहिँ छोड्नुपर्छ, किनभने बालेन पनि भगवान् होइन, कोही पनि केही पनि होइन है, त्यस्तो कसैलाई पनि भगवान्को दर्जामा हेर्नु हुँदैन। बालेन पनि एउटा सामान्य मान्छे हो, ऊबाट पनि गल्ती हुनसक्छ। के अरे हाम्रो हर्क साम्पाङ पनि सामान्य मान्छे हो, ऊबाट पनि गल्ती हुन्छ, गल्तीबाट सिक्दै जाने हो होइन। सो कसैलाई पनि त्यसरी त्यो रूपमा हेर्नु हुँदैन, कोहीलाई उठाएर भगवान् जसरी मानेर हेर्नु हुँदैन, त्यो हेर्ने बित्तिकै पुरानै स्थितिमा जान्छ होइन। सो उसलाई त्यो एउटा स्पष्टीकरण, उसलाई के को सहयोग चाहिएको छ त्यो एउटा बालेनले चाहिँ एउटा खुलाइदिनु पर्यो, लाइक यो यो कारणले चाहिँ मलाई यो यो कुरामा हेल्प चाहिएको छ होइन भनेर, यो यो कारणले यो यो काम गर्न रोकिरहेछ, यो यो पार्टीले रोकिरहेछन् भनेर सार्वजनिक गरेर खुलाएर त्यो काम कम्प्लिट गर्ने हो भनेदेखि this is the right time जस्तो लाग्छ है मलाई। त्यो चाहिँ हो। अनि जनताको मन जित्न पनि धेरै हेल्प हुन्छ जस्तो मलाई लाग्छ होइन। सो अब या let's continue.
त्यसको पनि विरोध गर्दै गए उनी। त्यसो गर्दाखेरि नेपालको न्याय प्रणालीमाथि पनि धावा बोल्दै थिए एकातिर। अर्कोतिर लिपुलेखको विषयमा चाइनाले इन्डियासँग गरेको एउटा सम्झौताको विरोध स्वरूप आफ्नो पूर्वनिर्धारित कार्यक्रम समेत, चीन भ्रमणको कार्यक्रम समेत क्यान्सल गरेर छिमेकीलाई पनि आँखा लगाउँदै थिए उनले, छिमेकीलाई पनि औँला ठडाउँदै थिए उनले, चिड्याउँदै थिए।
बब्बाल बब्बाल डेन्जर
एकातिर नक्कली सुकुम्बासीको नाममा भएको भूमाफिया र त्योसँग जोडिएको राजनीतिसँग टक्कर लिँदै थिए उनी भने अर्कोतिर फोहोरको राजनीतिलाई छत्ताछुल्ल बनाउँदै थिए।
या
वास्तवमा उनले कसैलाई छोडेनन्, एकसाथ सबैमाथि प्रहार गरे, सबैको प्रहार एकसाथ बालेनमाथि खनियो।
हो, यो चाहिँ एउटा नेगेटिभ पोइन्ट हो क्या बालेनको लागि। बालेन स्वतन्त्र रूपमा गएको मान्छे, आफ्नो विचार राखेर आफ्नो काम गर्छु भनेर गएको मान्छे, अब पार्टी त त्यसरी चलिरहेको छैन, अर्कै हिसाबले चलिरहेछ। सब पार्टीका मान्छे ऊप्रति बालेनमा एकैचोटि एट्याक गर्न लाग्यो, बालेनले कता कता डिफेन्स गर्नु क्या, तर पनि यतिको यसरी टिकेर यसरी च्यालेन्ज गरेर आउनु भनेको बालेनले धेरै ठुलो गरे हो जस्तो लाग्छ, काम गरे हो जस्तो लाग्छ है। नाइस।
एकपछि अर्को गर्दै दुश्मन कमाउँदै गए उनले। जब जेन्जीको आन्दोलन हुँदै थियो, तेरा भरौटेहरूको पो बा भइस, आफ्ना छोराछोरी भएको भए पो तिनको मृत्युको पीडा थाहा पाउँथिस् भन्दै वर्तमान सत्ता र प्रधानमन्त्रीमाथि आगो ओकल्दै थिए उनी। आन्दोलन सकिएपछि संसद विघटन गरेर सेनापतिसँग वार्ता गर्न तयार रहनुहोला भन्दै जेन्जीलाई उचाल्ने र बसाउने काम पनि गर्दै थिए उनी। सरकार निर्माणमा सबभन्दा बढी चासो देखाउँदै थिए, हात हाल्दै थिए उनी। आन्दोलन गर्न उक्साएको तर आगो निभाउन अघि नसरेको आरोप खेप्दै गर्दाखेरि लुसिफरको ट्याग पनि लाग्दै गयो उनीमाथि। जता गयो उतै बालेनै बालेन मात्र थियो। Love Balen, hate Balen, but you can not ignore Balen.
यो चाहिँ है, you can love Balen, you can hate Balen, but you can not ignore Balen. क्या माया गर्न नि मिल्यो, उसलाई घृणा गर्न नि मिल्यो, तर नकार्न चाहिँ मिलेन। नकार्न भन्छ होइन इग्नोरलाई। ओके, या त्यो चाहिँ सकिरहेको छैन, कसैले पनि सकिरहेको छैन अहिलेको कन्टेक्स्टमा। या
त्यस्तो अवस्था भइसकेको थियो नेपालमा। अहिले पनि त्यही स्थिति छ।
छ पनि, या
हो, उसले कुटनीति जानेन, उसले राजनीति जानेन, उडनठ्याउलो केटो जस्तो मनमा जे आयो फ्याट्ट स्ट्याटसमा ठोकिहाल्थ्यो, उसले आगो ओकल्थ्यो।
छैन। ओके, हो।
म हिजोको एउटा व्यक्ति बालेन शाह भन्ने व्यक्ति होइन, अब म राजधानी सहरको मेयर हुँ, निर्वाचित कार्यकारी प्रमुख हुँ भन्ने कुरा उसले एका राखेन।
अब यस्तो नि त, मेयर भन्दा पनि मेन त नेपाली एउटा त्यो भावना हुन्छ नि त होइन, त्यो फ्रस्ट्रेसन त छ त अझै पनि as a Nepali citizen. Mayor त हो एउटा पोस्टमा त छ होइन, त्यो छ, बट as a citizen त्यो एउटा as a Nepali, as a human बिइङको त्यो भावना त अझै पनि मनमा छ नि त। सो त्योले ऊ भएको हो, किनभने मेयरभन्दा ठुलो त ह्युमन बिइङको दर्जा हो नि त होइन, ह्युमन बिइङ हुनु हो नि त। मेयर हुनुभन्दा पनि ठुलो त मान्छे बन्नु, त्यो भित्रको ह्युमन बिइङ हो नि त होइन। सो या त्यो हिसाबले फ्रस्ट्रेसन आएको हो जस्तो लाग्छ मलाई है।
राजधानी सहरको मेयर हुँ, निर्वाचित कार्यकारी प्रमुख हुँ भन्ने कुरा उसले एका राखेन। व्यक्ति सरह नै स्ट्याटसमाथि स्ट्याटस, त्यो पनि आगो उकेल्ने खालका स्ट्याटस ठेलिरह्यो।
रिसेन्टली पनि धेरै कन्ट्रोभर्सियल स्ट्याटसहरू आएको छ, थुप्रै आएको छ, आमामा डेन्जर डेन्जर आएको छ होइन। र आउनु नि पर्छ, यो आएपछि बल्ल अलिकति च्यालेन्ज हुन्छ क्या सरकारको लागि, नत्र कसैले च्यालेन्जै गरेन भने त सरकारले जे गरे नि मनमानी गरे नि भइहाल्यो नि। नाइस।
हो, ऊ लुसिफर नै थियो, ऊ विद्रोही थियो, ऊ तिनै पुराना प्रभुहरूले नै उब्जाएको लुसिफर थियो।
हो, यो प्रभु चाहिँ मैले नबुझेको क्या, त्यो प्रभु भनेर त्यो पुरानो पार्टी दलहरूलाई प्रभु कसले भन्छ? यदि उनीहरू प्रभु होइन भनेदेखि ऊ पनि लुसिफर होइन। यदि भगवान्, तिनीहरू भगवानै होइन, भगवान् चाहियो नि त लुसिफर हुनको लागि त, भगवान् नभए त लुसिफर हुँदैन। सो who is the भगवान्, who is the God? त्यो पार्टीहरू नो नो नो, त्यो त हुँदै होइन। ओके ओके,
लुसिफर नै थियो, ऊ विद्रोही थियो, ऊ तिनै पुराना प्रभुहरूले नै उब्जाएको लुसिफर थियो। जबसम्म ऊ त्यही सिस्टमको हिस्सा थियो, प्रभुहरूले जे भन्यो त्यो खुरुखुरु मान्थ्यो, ऊ देवदूत जस्तै थियो, सबैको प्यारो थियो।
देवदूत जस्तै हो
जब उसले विद्रोह सुरु गर्यो ऊ लुसिफर भयो।
लुसिफर। अब यस्तो, अब कसैलाई मन परेन त्यो लुसिफर केही नाम नराम्रो नाम दिएर निकाल्नु पऱ्यो नि त, लुसिफर बन्यो या फ्याक्ट।
जब उसले पुरानो सिस्टमसँग विमति राख्यो, उनीहरूको विरुद्धमा मोर्चा खोल्यो, उनीहरूले गरेका गलत काम एकपछि अर्को सोसल मिडियामा ल्याउन सुरु गर्यो, उसले विद्रोह सुरु गर्यो, ऊ विद्रोही भयो, बल्ल गएर ऊ लुसिफर भयो।
लुसिफर। अब जनतालाई उसको नराम्रो देखाउनु पर्यो, बालेन नराम्रो हो भनेर कसरी देखाउने भन्दाखेरि अब ए लुसिफर यस्तो यस्तो उस्तो उस्तो भन्दै यो कुराहरू जनताको दिमागमा घुसाउनको लागि चाहिँ उसलाई लुसिफर बनाइएको हो होइन।
प्रभुहरूको राज्य
नत्र लुसिफर ऊ हो भनेदेखि भगवान् चाहिँ को हो? उनीहरूले आफूले आफूलाई भगवान् सोचिरहेछन्, which is रङ, यसै पनि रङ हो त्यो है।
सत्ताबाट निकालियो, शैतान भयो, विद्रोही लुसिफर, शैतान Lucifer, Balen the Lucifer.
Okay, the Lucifer. Okay, Balen, did he work on the promises? No, actually मलाई चाहिँ उसले आफ्नो प्रमिसमा होइन काम गरिरहेछ, तर राम्रोसँग काम गर्न पाएको छ जस्तो मलाई लाग्दैन होइन। किनभनेदेखि उसलाई धेरैतिरबाट रोकावट, मैले अघि पनि भनिसकेँ, रोकावट भइसकेको छ। हो, त्यो रोकावट यो यो कारणले भएको हो होइन, यस्तो यस्तो गरेर मैले आफ्नो पहिला भनेको कामहरू गर्न पाएको छैन भनेर खुलाउन अहिले is the right time है बालेनको लागि पनि। त्यही हो, यो भिडियो बालेन भेटमा पुग्छ भनेदेखि जस्ट यो भिडियो हेर्नु होला उहाँ टङ्क उसको होइन। So just this is the right time क्या, भन्नु पर्यो, जनतालाई बुझाइदिनु पर्यो कि लाइक म यो कारणले मेयर पोस्टमा आएको अथवा राजनीतिमा आएको, यो यो काम मेरो एजेन्डा हो, लाइक मैले यो गर्दाखेरि यो यो कुराहरूले मलाई रोके होइन, यो यो मान्छेहरूले रोके, यो यो निकायले रोक्यो होइन, यो यो पार्टीहरूले मलाई रोक्यो यो यो ठाउँमा भनेर एउटा चट्ट अब त्यत्रो स्ट्याटस टक्क लेखिरहेको हुन्छ बालेनले होइन। सो स्ट्याटस लेखेर सट्ट ल तपाईँहरू हेल्प गर्नुहुन्छ कि हुन्न भनेर जनताहरूलाई हेल्प माग्यो भनेदेखि कसले हेल्प गर्दैन बालेनलाई, कसले हेल्प गर्दैन? राम्रो काम गर्नको लागि कसले हेल्प गर्दैन? सो या मेरो पनि सजेसन है यो चाहिँ एउटा।
अहिले 2082 साल पनि लगभग सिद्धिन लागिसकेको छ। बालेन मेयरमा निर्वाचित भएको 3 वर्ष कटिसकेको छ।
ड्याम, 3 वर्ष भएछ है।
बालेनको मेयर हुने आधाभन्दा बढी समय गुज्रिसकेको छ। चुनाव ताका आफैले बाचा गरेका मध्ये कति काम पुरा गरे उनले अहिलेसम्म? बालेनले के चुनावी नारामा बाचा गरे जस्तै प्लास्टिकलाई अस्फाल्टसँग मिसाएर पिच गर्ने काम सुरु भयो? काठमाडौँको फोहोरबाट मल निकालेर बेच्न सुरु भइसकेको हो?
छैन, त्यो कार्य कसले रोक्या हो त्यो खुलाउनु पर्यो के बालेनजी, कमन होइन। बालेनलाई नराम्रो भने होइन, उसको नराम्रो छैन केही पनि, करप्सनहरू गरेको छैन, यताउता गरेको छैन। ऊ नराम्रो यो कारण भइरहेछ कि उसले त्यो पार्टीहरूको बारेमा भनौँ न, पार्टीहरूको नराम्रो कुरा बाहिर समाजलाई देखाइदिया भएर पार्टीहरूको कारणले ऊ नराम्रो देखिया मात्रै हो। बालेन वास्तवमै नराम्रो मान्छे भनेर पर्सनली देखिएको छैन, न ऊ करप्सनमा मुछ्या देखिया छ, न उसले नराम्रो कार्यहरू गरेको देशको प्रति देशलाई घात हुने कार्य गरे देखिया छ। यति हो कि उसले देशद्रोहीहरू भनौँ न, देशलाई नराम्रो गर्ने लिडर्सहरूको चिट्ठा खोलिदिएको छ, धेरै कुराहरू देखाइदिएको छ बाहिर। त्यो भएर उसलाई त्यो ठुलो मान्छेहरूले नराम्रो बनाइदिएको मात्रै हो होइन। ऊ वास्तवमै नराम्रो हुनलाई त ऊ आफ्नै भनौँ न, उसले देशलाई नराम्रो गरे हुनु पर्यो, उसले देशको पैसा खाएको हुनु पर्यो, करप्सन गरे हुनु पर्यो, जनतालाई चुस्या हुनु पर्यो, जनतालाई दुःख दिया हुनु पर्यो। बालेनले जनतालाई दुःख दिएको छैन, करप्सन गरेको छैन, देशको भलाइ नगर्ने काम गरेको छैन है। उसले यति मात्र गरेको छ कि नेताहरूको चिट्ठा खोलिदिरहेछ, जस कारणले सबैले उसलाई उसले सोचेको काम गर्न दिइरहेको छैन, रोकिरहेछन् होइन, काम मजाले हुन पाएको छैन। सो यो कुराहरू खुलाउन एकदम जरुरी छ होइन। त्यो कारणले मात्र बालेन नराम्रो देखिएको हो, मलाई त्यस्तो लाग्छ है।
पिच गर्ने काम सुरु भयो? काठमाडौँको फोहोरबाट मल निकालेर बेच्न सुरु भइसकेको हो?
प्लास्टिकजन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ।
सकिन्छ तर गर्नु पर्यो,
त्यही मलबाट अर्ग्यानिक तरकारी उब्जाएर काठमाडौँलाई मात्र होइन देशभरि नै र विदेशमा समेत बेच्न सुरु भइसकेको हो। अब
मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ।
सकिन्छ, गर्नु पर्यो।
ट्राफिक समस्या चुट्कीको भरमा सुल्झाउँछु भनेको थियो, कति सुल्झियो?
केले रोक्यो, केले रोक्यो देखाउनु पर्यो।
टाइम सेड्युलिङ गर्ने, जस्तै उदाहरणको रूपमा 8 बजेभित्र सबै स्कुल खोलिसक्नुभयो भने 8 बजे पछाडि स्कुल बसहरू देखिँदैन होइन। 12 बजेभन्दा अगाडि सुन पसल लुगा पसल नखोल्नु भन्ने, IT अफिसहरू 3 बजे होला।
स्कुल
हो, यो सबै गर्न सकिन्छ, केले रोक्यो यो कुरा देखाउनु पर्यो क्या, जनतालाई यो भनिदिनु पर्यो क्या, ट्रान्सपेरेन्सी हुनु पर्यो क्या यो कुराकोमा चाहिँ। एक्ज्याक्टली
कलेज र कार्यालयको समय फरक फरक मिलाएर भिड कम गर्छु, यो त समस्या नै होइन, यसको समाधान एकैछिनमा हुन्छ भन्ने सुनिन्थ्यो त्यो बेलामा।
हुन्छ, गर्यो भने हुन्छ।
त्यो काम भयो। रात र दिन 24 घन्टा चल्ने जीवन्त सहर बनाउँछु काठमाडौँलाई, सुरक्षा व्यवस्था दह्रो बनाउँछु भनेको काम कति भयो अहिलेसम्म?
अनि बेलुकासम्म सार्ने, त्यसको लागि सेक्युरिटी सबै सीसीटीभी जडान गरेर नगर प्रहरीहरूलाई।
सिंहदरबार 3-4 दिनसम्म जल्दाखेरि पनि निभाउन नसक्ने कस्तो महानगर बनेछ त आखिरी? जम्मा कार्यकालको आधाभन्दा बढी समय सकियो। मैले जे जे गर्छु भनेर हिजो आएको थियो त्यो आधा त सकियो होला नि त, होइन?
आधा छ
कि सकिएको छैन? यदि सकिएको छैन भने के कारणले सकिएन, के कारणले हुन सकेन?
हो। यो मैले नि यही कुरा भन्नु खोजेको, के कारणले सकिएन क्या, किन चाहिँ सकिएन, कसले रोक्यो, कुन पार्टीले रोक्यो, कुन निकायले रोक्यो, कुन कसले के कहाँ रोक्यो, त्यो कुरा खुलाइदिनु पर्यो क्या।
नगरेको भए किन
हो ल, रोकिन्छ, काम गर्न गएको मान्छे हो, रोकिन्छ, बालेन नराम्रो मान्छे पनि होइन, बुझिया छ, तर काम चाहिँ किन भइरहेको छैन भनेर खुलाउन पनि एकदम जरुरी छ, जनतालाई बुझाउन पनि जरुरी छ है।
नगरेको? कसैले गर्न नदिएको भएदेखि त्यो के हो? त्यसको विवरण खै? महानगर पनि सरकार हो, त्यसको कार्यकारी प्रमुख सरकार प्रमुख बालेन हुन्।
खै हो त्यो हो,
त्यसको नाताले यो सबको जस अपजस उनको टाउकोमा आउँछ।
आउँछ, आउनु नै पर्छ।
जवाब कसले दिने हो? अब रोक्यो भने कसले रोक्यो, रोकेको होइन भने त्यो काम किन सकिएन? त्यसको विवरण जनताले खोज्छन् कि खोज्दैनन्?
औ मैले चाहिँ यही भने है, यो कुराहरू सबै देखाउनुपर्छ। अब यो त के हो नि,
मिडिया फेस गर्न र पब्लिकको सम्पर्कमा आउन केले रोकेको अहिलेसम्म? के को डर हो? प्रश्नसँग भागेको किन हो? जनताले अब क्रमशः बालेनलाई डिक्टेटरको रूपमा किन हेर्न थालेका छन्? विदेशीद्वारा परिचालित किन भन्दैछन्? हिजोको हिरो बालेन आज किन लुसिफर भयो?
विदेशीबाट परिचालित होइन भनेर त लास्ट टाइम उसले प्रुभ गर्नलाई त्यो खालको खतरनाक डेन्जर स्ट्याटस पनि हालिसकेको छ। न म विदेशीबाट परिचालित हो, न अमेरिका, न इन्डिया, न चाइना, कसैबाट परिचालित होइन, न म पार्टीको कुनै झोले हो, न म कुनै नेपालको पार्टीलाई नै मान्छु भनेर। ऊ पार्टीको नि होइन, ऊ विदेशीबाट परिचालित होइन, म सोलो हो भनेर उसले आफूलाई अर्कै वेमा इन्ट्रोड्युस गराइसकेको छ लास्ट टाइमको के अरे यो स्ट्याटसले होइन। अब रङ हो तर उसले आफूलाई प्रुभ गर्ने एउटै उपाय त्यो which is best. अब त्यो बेलामा मैले त्यो स्ट्याटसले त्यो उसलाई त्यो प्रुभ पनि गर्छ, which is nice पनि है। या
त्यसको जवाफ जनताले पाउनुपर्छ कि पर्दैन? प्रश्न त्यति मात्रै हो। सायद जनताले त्योभन्दा बढी बालेनसँग मागेका छन् अहिले जस्तो लाग्दैन मलाई पनि। बालेन अब एउटा व्यक्ति मात्रै होइन, ऊ सरकार प्रमुख हो। त्यो पनि सबभन्दा ठुलो राजधानी सहरको महानगरको स्थानीय सरकारको प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख हो। सायद जसले अहिले बालेनलाई सबैभन्दा बढी धारे हात लगाउँदैछन् र लुसिफर भन्दैछन् तिनीहरूको प्रश्न पनि सायद यही होला। विरोधी नै सही, तर प्रश्न गर्ने त तिनै जनता हुन्।
हो, तिनीहरूको मुख चुप लगाइदिनु पर्यो। तिनीहरूको मुख चुप्प लगाउने एउटै मात्र उपाय, मलाई यो यो कारणले यो काम गर्न पाइनँ भनेर खुलाइदिनु
जनताको आवाज त सुन्नु पर्यो।
पर्यो।
पब्लिक एकाउन्टेबिलिटी, जनसम्पर्क, जनता र
त्यो त पर्यो, चाहे त्यो बालेन होस् चाहे त्यो जोसुकै होस्, न बालेन भगवान हो न कोही भगवान हो, भगवान कोही पनि हुँदैन, कसैलाई त्यो रूपमा हेर्नु पनि हुँदैन। चाहे जोसुकै होस्, उसले जोसुकै त्यो ठाउँमा आइपुग्नु, उसले त्यहाँनिर गएपछि त्यो पारदर्शिता देखाउनुपर्छ, खुलाउनुपर्छ, यो कारणले यो काम हुन सकेन, त्यही भएर अर्को निकाय त्यसलाई अगाडि कसरी बढाउने त्यतातिर लाग्नुपर्छ।
पब्लिकसँग टुटेको जुन धागो छ त्यो बालेनले जोड्ने बेला भएको छ। जोड्ने बेला होइन, ढिलो भइसकेको छ। जति ढिला गर्यो बालेन आफैलाई र देशलाई नै घाटा छ त्यसले।
अहिले राइट टाइम हो जस्तो लाग्छ मलाई त।
प्रत्यक्ष निर्वाचित कार्यकारीको माग राख्नेहरूले पनि महानगरको केस हेरे पुग्छ। महानगरको मेयर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। केही गरेर देखाउँछु भनेर राम्रै मान्छे माथि पुगे पनि कसरी काम गर्न सक्दैन भन्ने कुरा त्यहाँबाट देखिन्छ। बालेनको पनि नियत खराब देखिँदैन। उसले व्यक्तिगत लाभको लागि कुनै भ्रष्टाचार गरेको छ भन्ने पनि लाग्दैन। केही गरौँ भन्ने फायर ऊभित्र छ, गर्ने प्रयास गरेको पनि देखिन्छ। तर उसले काम गर्न सकिरहेको छैन। कसले रोक्दैछ? किन रोकिँदैछ? रोकेको चाहिँ कसले हो? के भएको हो? त्यो बुझ्न र बुझाउन जरुरी छ। भोलि देशमा कार्यकारी प्रधानमन्त्री स्वतन्त्र मानिस नै निर्वाचित भएर आउने हो, तर महानगरमा जस्तै वरिपरि राजनीतिक दलका कार्यकर्ताहरूले घेरिने हो र कार्यकारीको हात बाँधिने हो, अनि कार्यकारीले पनि मैले भनेको मानिनेस् भने सिंहदरबार जलाइदिन्छु भन्दै उफ्रिने हो भने भोलि पनि हुने यही हो। योभन्दा फरक हुनेवाला छैन, योभन्दा झन् खराब हुनेछ।
त्यो चाहिँ
प्रत्यक्ष कार्यकारी मात्र निर्वाचित भएर हुँदैन, एउटा ठिक मान्छे मात्र आएर देश बन्दैन, सिस्टम ठाउँमा आउनु पर्यो।
तर यो सिस्टम त फेल भइसकेको छ। मैले बुझ्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ हाम्रो पहिलाको सिस्टम फेल नै हो, it's a total failure है। अब फेलियर हो भनेदेखि सर्वप्रथम त यो चुनावको सिस्टमै मलाई मनपर्छ, प्रत्यक्ष कार्यकारी चाहिँ हुनैपर्छ। एटलिस्ट यो आन्दोलनबाट के चेन्ज भयो त, के परिवर्तन भयो त भन्दाखेरि यो जेन्जीको मुभमेन्टबाट, जेन्जीको आन्दोलनबाट यत्रो मान्छेको ज्यान गएको छ, यसबाट के चाहिँ परिवर्तन पायो त देशले, यो बलिदानबाट देशलाई चाहिँ के फाइदा भयो भन्दाखेरि एटलिस्ट जनताले प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चुन्न पाउने भनेर एउटा एटलिस्ट यो त परिवर्तन भयो नि भन्ने एउटा जनतालाई चाहिँ हुनु पर्यो। अरू भने त्यस्तै हो, एटलिस्ट एउटा परिवर्तन त ल्यायौँ है हामीले भन्ने त हुनु पर्यो नि होइन। यो कुराले चाहिँ हुन्छ क्या यदि प्रत्यक्ष कार्यकारी जनताले चुन्न पायो भनेदेखि। नाइस
चेक एन्ड ब्यालेन्स हुनु पर्यो, गलत गर्नेहरूलाई ठाउँको ठाउँ ठिक पार्ने संयन्त्र हुनु पर्यो, सिस्टम हुनु पर्यो। नेपालमा अहिलेको समस्या नेताको होइन, व्यक्तिको होइन, यो सिस्टमको समस्या हो। सिस्टमले नै लुसिफरहरू जन्माउँछ। यस्तै हो भने अझै धेरै लुसिफरहरू जन्मन बाँकी नै
सिस्टमकै समस्या। अनि एक्ज्याक्टली एउटा सिस्टम जस्तो भयो नि त्यो ठाउँमा जोसुकै गए पनि त्यही सिस्टम अनुसारले चल्ने हो क्या। त्यही भएर सिस्टम राम्रो हुन जरुरी छ क्या। यदि सिस्टम राम्रो छ भनेदेखि त्यहाँ लगेर कुकुरलाई नै राख्थ्यो भने पनि त्यो सिस्टममा गएपछि त्यो कुकुर त्यही सिस्टम अनुसारले चल्छ क्या, भन्नाले राम्रै त्यही सिस्टम अनुसारले जान्छ क्या होइन। त्यो राम्रो मान्छे राख्दै पनि नराम्रो मान्छे राख्दै पनि त्यो सिस्टम अनुसारले जानु परेपछि त सल्भ भइहाल्यो। भन्नु खोजे मतलब सिस्टम नराम्रो छ भन्दै त्यहाँ जति नै सुके राम्रो र योग्य मान्छे त्यो ठाउँमा पुगे पनि त्यो सिस्टमले गरेर उसलाई त्यो अरू कामहरू गर्न दिँदैनन्। जुन पहिला चलिआएको त्यही काम गर्दै जानुपर्छ। त्यो सबै सिस्टमले गरेर हो है। त्यो फर्म्याट राम्रो हुनु पर्यो। त्यो फर्म्याट राम्रो भएपछि पो ट्याक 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 त्यही अनुसारले जान्छ। त्यहाँदेखि जस्तोसुकै मान्छे आए पनि त्यहाँ राम्रो नै हुन्छ। त्यो
छ। यदि बालेन लुसिफर हो भने 100 जना अरू लुसिफर नेपालमा जन्मिनुपर्छ। त्यसो भन्दै आजको यो भिडियो प्रभुहरूले नै जन्माएको र प्रभुहरूले नै बनाएको, तर तिनै प्रभुहरूसँग विद्रोह गरे बापत स्वर्गबाट निष्कासित गरिएको र शैतान करार गरिएको लुसिफरहरूमा समर्पित गर्दै बिदा लिन चाहन्छु।
जन्मिनुपर्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके,
अर्को भिडियो लिएर आउनेछु, बिदा दिनुहोस्।
अलराइट,
Lucifer is rising, अझ धेरै लुसिफर चाहिएको छ।
चाहिन्छ हामीलाई मोर लुसिफर चाहियो।
धन्यवाद, नमस्कार।
ओके, हामीलाई एउटा लुसिफरले पुग्दैन, हामीलाई धेरै लुसिफर चाहियो। यस्तो धेरै लुसिफर, किनभने एउटा लुसिफरले परिवर्तन हुँदैन। अब नाम मात्रै हो है, अब लुसिफरलाई तपाईँले जेमा लिए नि हुन्छ। राक्षसबाट छुट्टिएको भगवान अथवा भगवानबाट छुट्टिएको राक्षस, जेमा लिए पनि हुन्छ। एउटा लुसिफर हामीलाई धेरै चाहियो हाम्रो देशको लागि चाहिँ, किनभनेदेखि अब यदि उनीहरूले आफूलाई भगवान मान्छन् भनेदेखि धेरै लुसिफर चाहियो हामीलाई, होइन? यदि उनीहरूले आफूलाई राक्षस मान्छन् भनेदेखि, नेताहरूले, पोलिटिकल पार्टीहरूले राक्षस आफूलाई मान्छन् भनेदेखि भगवान धेरै चाहियो। सिधा कुरा यही हो। यदि उनीहरूले पार्टीहरूले आफूलाई भगवान मान्छन् भनेदेखि हामीलाई धेरै लुसिफर चाहियो, धेरै धेरैभन्दा धेरै लुसिफर चाहियो। सिधा कुरा त्यही हो। अब लुसिफर चाहियो होइन, बालेन जस्तै धेरै धेरै अझै धेरै लुसिफरहरू चाहियो हामीलाई। सो that's the fact होइन। अनि त्यही हो, च्यालेन्ज गर्नुपर्छ। च्यालेन्ज गऱ्यो भने न लाइक अझै बेसी कुराहरूमा इम्प्रुभमेन्ट हुन्छ। च्यालेन्ज गरेन भने, जुन बालेनले हरेक स्टेपमा गरेको छ होइन। अनि नराम्रो पोइन्ट बालेनको भनेको अब त्यही हो, अब भनेको कामहरू भएका छैनन् होइन। जुन कामहरू अब 3 वर्ष बितिसकेछ होइन, भनेको कामहरू भएको छैन। त्यो कामहरू किन भएन, यसको खुलासा के केले रोक्यो भनेर खुलासा गर्ने हो। किनभने बालेनको त छवि त राम्रो छ त, न करप्सनमा छ, न पार्टीलाई मान्छ, न कोही उसबाट परिचालित हो, यताउता सब हिसाबले राम्रो छ नि। उसलाई त यति हो कि भगवान भनाउँदाले भनौँ न, भगवान सो कल्ड भगवान, जसले आफूलाई भगवान मान्छन् उनीहरूले चाहिँ उसलाई लुसिफर नराम्रो भनेर, शैतान भनेर नाम दिएको मात्रै हो, त्यति मात्र नराम्रो बनाएको मात्रै हो होइन। तर यदि बालेन साँच्चैको राम्रो हुने हो भने चाहिँ उसले यो एक्सप्लेनेसन जनतालाई दिनैपर्छ कि यो यो काम कारणले काम राम्रो भइरहेको छैन, काम गर्न पाइरहेको छैन, मलाई यो पार्टीहरूले रोक्यो, यो सिस्टमले रोक्यो, यताउता होइन। अनि त्यसमा कसरी वर्कआउट गर्ने भनेर जनतासँग ऊ लिनु पर्यो होइन, हेल्प लिनु पर्यो भन्छु म चाहिँ। अनि त्यही हो, अब हामीलाई धेरै लुसिफर चाहियो, एक्ज्याक्टली जति सक्दो धेरै लुसिफर चाहियो होइन, चाहिन्छ पनि, किनभने यस्तै भयो भने मात्रै हाम्रो देश अझ अगाडि जान्छ जस्तो लाग्छ मलाई पर्सनल्ली होइन। जसले च्यालेन्ज गर्न सक्छ, जसले च्यालेन्ज गर्नु पनि पर्छ होइन, त्यो चाहिँ एकदम फ्याक्ट हो। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्छ होइन, कृपया आफ्नो प्रतिक्रिया कमेन्ट सेसनमा लेखिदिनु होला भन्दै I'll see you on next video. See you, tata, bye bye.